प्रधानमन्त्री ओलीद्वारा विनाशकारी भूकम्पले क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणको विस्तृत खाका सदनमा पेश। 8 खर्ब 38 अर्ब रूपियाँ खर्च लाग्ने सरकारी प्रक्षेपण। काठमाडौँसँग भगिनी सम्बन्ध स्थापना भएसँगै चीनबाट नेपाल लक्षित रेल गुड्यो। सन् 2020 पछि नेपालसम्म ल्याउने चिनिया तयारी। मृगौला रोगीलाई डायलासिस सेवा निशुल्क गर्ने सरकारको घोषणा। महाअभियोग प्रस्ताव सिनेटले पारित गरेसँगै ब्राजिलकी राष्ट्रपति रुसेफ बर्खास्त। राष्ट्रको अर्थतन्त्र मजबुत बनाउन पहल गर्ने कार्यवाहक राष्ट्रपति ट्रेमरको दावी। र तेस्रो वरीयताका एन्डी मोरे इटालियन ओपन टेनिसको क्वार्टर फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शिशिर र म रजनी। समाचार अब विस्तारमा।
सरकारले भूकम्प पछिको पुनर्निर्माणका लागि पञ्चवर्षीय योजनाको प्रारूप सार्वजनिक गरेको छ। 8 खर्ब 38 अर्ब रूपियाँ बराबरको बजेट पूर्वानुमान सहित सरकारले 5 वर्ष योजना सार्वजनिक गरेको हो। भूकम्प लगत्तैको अध्ययन प्रतिवेदनमा तात्कालीन सरकारले पुनर्निर्माणका लागि 6 खर्ब 69 अर्ब रूपियाँ बराबर आवश्यक रहेको बताएको थियो। निजी आवास सहितको सामाजिक क्षेत्रमा 6 अर्ब 46 करोड़, उत्पादन क्षेत्रमा 1 खर्ब 6 अर्ब, पूर्वाधार क्षेत्रमा 61 अर्ब तथा अन्तर सम्बन्धित क्षेत्रमा 26 अर्ब बराबरको बजेट आवश्यक रहेको भन्दै सरकारले झण्डै 2 खर्ब बढ़ी रकम आवश्यक रहेको बताएको हो। पुनर्निर्माणका लागि सरकारले विभिन्न 20वटा क्षेत्रगत खाका समेत तयार पारेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पछिल्लो पटक गरेको प्रक्षेपण र विभिन्न मन्त्रालयले गरेको छुट्टै सर्वेक्षणका आधारमा पुनर्निर्माणको योजना तयार पारिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। हिजोको संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हिजैबाट लागू हुने गरी पञ्चवर्षीय पुनर्निर्माण योजना सार्वजनिक भएको जानकारी दिनुभयो।
पुनर्निर्माण तथा पुनर्स्थापना कार्यका निम्ति 838 अर्ब रुपियाँ बराबरको वित्तीय व्यवस्थापन गर्नुपर्ने आँकडा प्रस्तुत गरेको छ। सो आँकडा पीडीएनए अथवा पोस्ट डिजास्टर निड एसेसमेन्ट प्रतिवेदनले भनेको 669 अर्ब रुपियाँ बराबर पहिले आवश्यक पर्ने प्रक्षेपण गरेको थियो। पीडीएनए प्रतिवेदनमा उल्लेख भएको व्यवस्थाका आधारमा गरिएको विस्तृत अध्ययन बमोजिम तयार पारिएको हो।
भूकम्प प्रभावित क्षेत्रका बासिन्दाका लागि न्यूनतम आधारभूत आवश्यकता पूरा गर्नुपर्ने भएकाले पनि पुनर्निर्माण खर्च बढेको सरकारको भनाइ छ। निजी आवास निर्माणलाई पहिलो प्राथमिकतामा राख्दै सरकारले उत्पादन र पूर्वाधार विकासको क्षेत्रमा समेत पुनर्निर्माण रकम विनियोजन गरेको छ। पुनर्निर्माण योजनालाई कार्यान्वयनमा ल्याउने सुनिश्चितताका साथै सरकारले अन्तर्राष्ट्रिय समुदायको थप सहयोगको समेत अपेक्षा गरेको प्रधानमन्त्री ओलीको भनाइ छ।
निजी आवास सहित सामाजिक क्षेत्रमा सबैभन्दा बढी रु 6 खर्ब 45 अर्ब बजेट आवश्यक पर्ने देखिएको छ भने उत्पादक क्षेत्रमा रु 1 खर्ब 6 अर्ब, पूर्वाधार क्षेत्रमा रु 61 अर्ब तथा अन्तर सम्बन्धित क्षेत्रमा रु 26 अर्ब बराबरको बजेट आवश्यक पर्ने देखिएको छ। यस योजना एकातर्फ हाम्रा सरकारी निकायहरूको स्वामित्व र अपनत्वमा बढावा दिएको छ भने अन्तर्राष्ट्रिय समुदायबाट थप सहयोग प्राप्त हुने कुरालाई सुनिश्चितता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
पुनर्निर्माण कार्य योजनालाई प्रत्येक वर्ष पुनरावलोकन गर्दै प्रगति समीक्षा समेत सार्वजनिक गरिने सरकारले जनाएको छ। पुनर्निर्माण क्षेत्रमा भइरहेको प्रगति विवरण अन्तर्राष्ट्रिय जगतलाई समेत जानकारी गराउने ओलीले बताउनुभयो। सरकारले अति विपन्न परिवार, ज्येष्ठ नागरिक, बालबालिका र गर्भवती महिला बस्ने आवास उच्च प्राथमिकतामा राख्ने उल्लेख गरेको छ। 2 वर्षभित्रमा निजी आवास, 3 वर्षभित्र शैक्षिक संस्था, स्वास्थ्य चौकी तथा सरकारी सामुदायिक भवन तथा 5 वर्षभित्र पुरातात्विक महत्वका संरचनाको निर्माण सम्पन्न गरिसक्ने योजना सरकारले अघि सारेको छ।
चीनको उत्तर पश्चिममा पर्ने कान्सु प्रान्तको सदरमुकाम लानचौ र काठमाडौँ बीच भगिनी सम्बन्ध स्थापना भएसँगै बुधबार लानचौबाट काठमाडौँ लक्षित मालवाहक रेल गुडेको छ। लानचौका मेयर युवान चानतिङ र काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङले दुई महानगरबीच भगिनी सम्बन्ध स्थापना पत्रमा हस्ताक्षर गरेपछि उक्त रेल लानचौबाट गुडेको हो। सो रेलको अगाडि रातो ब्यानरमा दक्षिण एसिया अन्तर्राष्ट्रिय पारवहन मालवाहक रेलवे सेवा लेखी कोष्ठभित्र लानचौ काठमाडौँ उल्लेख छ। यो मालवाहक रेलको क्षमता 43 वटा कार र 86 वटा कार्गो कन्टेनर बोक्न सक्ने रहेको छ, जसमा दैनिक उपभोग्य तथा अन्य व्यापारिक प्रयोजनका सामान छन्। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा सम्पन्न पारवाहन सम्झौतालाई कार्यान्वयन गर्नका लागि नेपाल लक्षित लानचौ मालवाहक रेलवे महत्वपूर्ण टेवा दिने ठानिएको छ। बुधबार दिउँसो लानचौ शहरबाट छुटेको रेल छिङहाई प्रान्त हुँदै तिब्बतको सिगात्सेसम्म पुग्दा 2431 किलोमिटरको दूरी पार गर्नेछ। सिगात्सेबाट मालवाहक कन्टेनरमा सामान लोड गरेर सड़क मार्गबाट 564 किलोमिटर टाढा पर्ने केरुङ नाका लगिनेछ। माल सामान ढुवानीको अन्तिम चरणमा केरुङबाट काठमाडौँ पुर्याइनेछ। लान्चौबाट 3155 किलोमिटरको दूरी पार गरेर ती सामान काठमाडौँसम्म पुग्न 10 दिन लाग्ने चीनको पिपुल्स डेली दैनिकले लेखेको छ। चीनबाट समुद्री मार्ग हुँदै नेपाल पुग्ने भन्दा सो बाटोबाट 35 दिन छिटो नेपाल सामान पुग्ने समाचारमा उल्लेख छ। चीनले सन् 2020 भित्र केरुङसम्म रेल ल्याउने र त्यसलाई काठमाडौँसम्म जोड्ने तयारी गरेको छ। हाल सिगात्सेसम्म रेलबाट र त्यहाँबाट सड़क मार्गबाट सामान ल्याउने गरी दुई देशीय कनेक्टिभिटीको सांकेतिक अभ्यास गरिएको हो। यो चीन र दक्षिण एसियाली मुलुकबीचको पहिलो अन्तर्राष्ट्रिय रेलवे सेवा रहेको चिनिया अन्तर्राष्ट्रिय रेडियोले जनाएको छ। चिनिया थिंक ट्याङ्क CICIR का एसिया तथा ओशियानिक विभाग निर्देशक प्राध्यापक हु सेसिङले नेपाल लक्षित मालवाहक रेल सेवा सञ्चालनमा आउनु दुई देशबीचको सम्बन्धमा नयाँ आयाम भएको कान्तिपुरलाई बताउनुभयो।
सरकारले मृगौला रोगीलाई डायलिसिस सेवा निशुल्क गर्ने घोषणा गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले निशुल्क डायलिसिस सेवाको निर्णय गरेको जानकारी दिँदै सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री शेरधन राईले कार्यविधि बनाएर सो प्रक्रिया व्यवस्थित गरिने बताउनुभयो। मृगौला रोगी र आफन्तले डायलिसिसका लागि लाखौं रूपियाँ खर्च गर्दै आएका छन्। आर्थिक अवस्था कमजोर भएका बिरामीको उपचारमा समस्या पर्दै आएको थियो। वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि काफ्रेले सरकारको सो निर्णय निकै राम्रो भएको प्रतिक्रिया दिँदै कान्तिपुरसँग भन्नुभयो, तर सरकारले यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने महत्वपूर्ण पक्ष हो। डाक्टर काफ्रेका अनुसार हालकै लागत हेर्ने हो भने पनि 10 वर्षसम्म एकजनालाई डायलिसिस गर्दा करिब 26 लाख रूपियाँ खर्च लाग्छ। मानवाङ्ग प्रत्यारोपण केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठका अनुसार मुलुकमा प्रत्येक 10 जना मध्ये एकजनालाई मृगौला रोग लाग्ने गरेको छ। नेपालमा वर्षेनी 3000 जनाको मृगौला फेल हुने गरेको छ भने हाल करिब 1002 जनाले डायलिसिस गराइरहेका छन्। श्रेष्ठले भन्नुभयो, निशुल्क डायलिसिस भएपछि यो सेवा लिनेको संख्या अझ वृद्धि भई प्रत्यारोपणतिर आकर्षण घट्नेछ। यसले मानिसको आयुमा समेत कमी ल्याउँछ र उत्पादनशीलता न्यून हुन्छ। त्यसैले निशुल्क डायलिसिस भन्दा पनि प्रत्यारोपण निशुल्क हुन सकेमा अझ राम्रो हुन्थ्यो। प्रत्यारोपण निशुल्क भएमा जीवनस्तर उच्च स्तरको रहने, आयु बढ़ी हुने, बिरामीले सक्रिय जीवन बिताउन सक्ने र स्वस्थ नागरिक सरह बन्न सक्ने उहाँले बताउनुभयो। सरकारले यसअघि मृगौला काम नलाग्ने भएकालाई सातामा 2 पटक गरी 2 वर्षमा 208 पटकसम्म डायलिसिस गर्न सहयोग गर्दै आएको थियो। डायलिसिस रगत शुद्धिकरण गर्ने कृत्रिम विधि हो। मृगौलाको कार्यक्षमता कमजोर हुँदा शरीरको विषाक्त पदार्थ पूर्ण रूपमा बाहिर निस्कन सक्दैन। क्रिटिन, युरिया लगायत विषाक्त पदार्थको मात्रा बढ्छ। यस्तोमा मेसिनको सहयोगले रगत सफा गर्ने प्रक्रिया नै डायलिसिस हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रधानमन्त्री केपी ओलीलाई चिठी लेख्दै वार्ताका लागि सरकार अझै गम्भीर नदेखिएको गुनासो गरेको छ। सरकारी वार्ता टोली संयोजक रहेका उप प्रधानमन्त्री कमल थापाले 5 दिन अघि पठाएको वार्ता आह्वानको जवाफ हिजो पठाउँदै मोर्चा आबद्ध 7 मधेसी दलले अहिलेसम्म 36 पटकसम्म विभिन्न चरणमा वार्ता भए पनि सरकारका तर्फबाट मुद्दा सम्बोधनतिर कहिल्यै गम्भीर नदेखिएको आरोप लगाएको छ। मोर्चा आबद्ध 6 दलका अध्यक्ष र तथा एक नेताले हस्ताक्षर गरेको पत्रमा भनिएको छ, फागुन 4 गते स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूद्वारा एकतर्फी वार्ता भंग गरिएको यथार्थको कसीमा नेपाल सरकार वार्ता र सहमति मार्फत आन्दोलनरत पक्षले उठाएका राष्ट्रिय मुद्दाको सम्बोधन गर्न गम्भीर देखिन्न। जारी आन्दोलनका क्रममा सरकारले अत्याधिक बल प्रयोग गरी नरसंहार गरेको र त्यसको स्वतन्त्र न्यायिक छानबिन गर्न तयार नरहेको आरोप लगाइएको छ। मोर्चाले संविधानको पहिलो संशोधन आन्दोलनकारीको माग अनुसार नभएको समेत दावी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश र राजदूत नियुक्ति समानुपातिक समावेशिताको सिद्धान्तका आधारमा नभई सरकारमा रहेका दलहरूबीच दलीय भागबण्डाका आधारमा मात्र गरेकोबाट उक्त संशोधन नाटक मात्र रहेको पुष्टि भएको भन्दै मोर्चाले आक्रोश व्यक्त गरेको छ। सरकार समक्ष मोर्चाद्वारा 7 महिना अघि प्रस्तुत 11 बुँदे प्रस्तावबारे स्पष्ट जवाब समेत माग गरेको छ। मोर्चाले संयोजक थापालाई जवाफ पठाउनुको साटो सिधै प्रधानमन्त्रीलाई चिठी लेख्दै भनेको छ, सीमाङ्कनका लागि गठित एक सदस्यीय संयन्त्रका संयोजक स्वयं नै गणतन्त्र, संघीयता, समानुपातिक समावेशिता र धर्मनिरपेक्षताप्रति नकारात्मक रहेका छन्। संयन्त्रको उद्देश्य, क्षेत्र तथा क्षेत्राधिकारको नै ठेगान छैन, जसले गर्दा सरकारप्रति आन्दोलनरत पक्ष र जनताको अविश्वास झनै बढ्दै गएको छ।
यसैबीच संघीय गठबन्धनले आह्वान गरेको जेठ 2 गतेको सिंहदरबार घेराउ कार्यक्रमको सुरक्षाका लागि गृह मन्त्रालयले करिब 4000 भन्दा बढ़ी सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। मन्त्रालय स्रोतका अनुसार आन्दोलन लक्षित गरी प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान सहित ठूलो संख्यामा सुरक्षाकर्मी परिचालनको तयारी भएको हो। मन्त्रालयले आन्दोलनमा घुसपैठ हुन सक्ने भन्दै मातहतका सुरक्षाकर्मीलाई हाई अलर्टमा रहन निर्देशन दिएको छ। सिंहदरबार बाहेक उपत्यकाका संवेदनशील अन्य स्थानमा पनि सादा पोसाकका सुरक्षाकर्मी परिचालन गरिएको छ। गृहका एक उच्च अधिकारीले भने संघका लागि जतिबेला पनि खानतलासी गर्न सक्छौ, शान्तिपूर्ण आन्दोलन गर्ने जसलाई पनि अधिकार छ, तर आन्दोलनका नाममा उच्छृंखल गतिविधि गर्नेलाई कारवाही गरिन्छ। सुन्धरा, गौशाला, कलंकी, बालाजु लगायतका स्थानमा आन्दोलनकारीले आन्दोलनका कार्यक्रम गोप्य रूपमा गर्न सक्ने आशंकामा ती क्षेत्रमा सादा पोसाकका सुरक्षाकर्मी परिचालन गरिएको मन्त्रालयले जनाएको छ। गृह प्रवक्ता यादव कोइरालाले शान्तिपूर्ण आन्दोलन गर्ने सबैको अधिकार भएको भन्दै राज्य विरूद्ध गतिविधि गरे कारवाही गर्ने बताउनुभयो।
एकीकृत माओवादी सभासद रामनारायण बिडारीले व्यवस्थापिका संसदको हिजोको बैठकमा सरकारले विस्तृत शान्ति सम्झौतालाई पालना नगरेको विषय पटक पटक उठाउनुभयो। सम्झौता सजिलै गर्ने, कार्यान्वयन नगर्ने अनि जनताले दुःख पाउनुपर्ने भन्दै उहाँले सदन मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। विषयको चुरो थियो द्वन्द्वकालीन मुद्दा र पास भएका घर जग्गाबाट उठेका विवाद। बिडारीले प्रश्न गर्नुभयो, समाधान दिने प्रधानमन्त्रीले हो, कानून मन्त्रीले हो, उहाँहरूले सम्झौता अनुसार काम अघि बढ़ाउन केहीले रोक्दैन, भित्र कुरा गर्दा हुन्छ भन्ने, हस्ताक्षर पनि गर्ने तर काम नहुने किन हो? यिनै मुद्दा सम्बोधनमा सरकारले ढिलाइ गरेको भन्दै एक साता अघि वर्तमान गठबन्धन सरकारबाटै आफू ब्याक हुने धम्की समेत एकीकृत माओवादीले दिएको थियो। त्यसमध्ये पहिलो द्वन्द्वकालीन मुद्दाबारे त्यसयता सदनमा धेरैले बोले। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालदेखि महासचिव कृष्णबहादुर महरासम्म उनीहरूले ती मुद्दा सत्यनिरूपण र बेपत्ता आयोगका क्षेत्राधिकारभित्र आउनुपर्ने कुरा उठाएका थिए। दोस्रो घर जग्गाको मुद्दालाई पनि एकीकृत माओवादीले त्यत्तिकै गम्भीरतापूर्वक सदनमा उठायो। त्यही क्रममा बिडारीले बोल्नु भएको थियो। खास गरी द्वन्द्व अति प्रभावित रुकुम, रोल्पा, जाजरकोट र सल्यानमा यस्ता विवाद बढ़ी छन्। ती चार सहित करिब 15,000 व्यक्तिका घर जग्गा किनबेचलाई वैधता दिनुपर्ने एकीकृत माओवादी नेता जनार्दन शर्माले बताउनुभयो। तत्कालीन माओवादीका वरिष्ठ नेता बाबुराम भट्टराई नेतृत्वको सरकारले शर्माकै अध्यक्षतामा कार्यदल बनाई सो विवाद सुल्झाउने जिम्मा दिएको थियो। कार्यदलको अध्ययनले उक्त संख्याका घर जग्गाका समस्या सुल्झाउनु पर्ने भन्दै दिएको प्रतिवेदनका आधारमा भट्टराई सरकारले जनसत्ताको निर्णयलाई मान्यता दिने निर्णय गरेको थियो। तर सो निर्णयलाई सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरी कार्यान्वयनमा रोकेपछि विवाद जहाँको तहीँ रह्यो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले एकीकृत माओवादी नेता ल्यार्का लामा विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। निलम्बित सांसद समेत रहेका लामाले पदमा रहँदा गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको दावीसहित अख्तियारले हिजो मुद्दा दायर गरेको हो। अख्तियारले लामालाई 9,44,72,189 रूपियाँ बेगो माग दावी गर्दै भ्रष्टाचार निवारण ऐन अनुसार दण्ड सजाय माग गरेको छ। सार्वजनिक पदमा रहँदा र त्यसअघि लामाले 20,34,41,821 रूपियाँ आय विवरण देखाए पनि निजले आय आर्जन गरेको चलअचल सम्पत्ति समेत गरी 29,79,14,000 रूपियाँ 47 पैसा मात्र स्रोत खुलेको अख्तियारको दावी छ। विशेष अदालतमा मुद्दा दायर गरेको बारे संसद सचिवालयलाई समेत जानकारी गराएको अख्तियारका प्रवक्ता कृष्णहरि पुष्करले जानकारी दिनुभयो। अकुत सम्पत्ति आर्जन गरेको सन्दर्भमा छानबिनका क्रममा अख्तियार टोलीले इन्भेस्टमेन्ट बैंकमा रहेको उनको लकरबाट बन्दुकको गोली समेत फेला पारेको थियो।
सरकारले प्रजातन्त्र आएको झण्डै 25 वर्षपछि राष्ट्रिय सुरक्षा नीति जारी गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले सुरक्षा परिषदद्वारा पारित नीति अनुमोदन गरेको हो। उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले सैद्धान्तिक रूपमा हिजोबाटै सुरक्षा नीति लागू भएको जानकारी दिनुभयो। यही नीतिलाई मूल आधार मान्दै अन्य नीति बनाइने उहाँले बताउनुभयो। संसदको राज्य व्यवस्था समितिले तत्काल सुरक्षा नीति ल्याउन वैशाख 24 गते सरकारलाई निर्देशन दिएको थियो। प्रजातन्त्र आएपछि 2059मा र लोकतन्त्रपछि 2066 सालमा राष्ट्रिय सुरक्षा नीति ल्याउने पहल भए पनि रोकिएको थियो। सरकारले पञ्चायत कालमा 2042 सालमा राष्ट्रिय मूल नीति ल्याएको थियो र त्यो नै मुलुकको पहिलो राष्ट्रिय सुरक्षा नीतिको लिखित दस्तावेज थियो। नीतिमा राष्ट्रिय शक्तिका संयन्त्रहरू, सुरक्षा, राजनीतिक, कूटनीतिक, आर्थिक, सूचना साधन, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका शक्ति संयोजन गरेर अघि बढ्ने विषय समेटिएको छ। मन्त्री रावलले भन्नुभयो, नीतिले सुरक्षाको लक्ष्य के हो भन्ने एकीकृत मार्ग निर्देशन गर्नेछ र देशको समग्र सुरक्षाको मूल बाटो देखाउनेछ। यो नहुँदा कसरी काम गर्ने भन्ने अन्यल हुने गरेको थियो। अब त्यस्तो अवस्था आउने छैन।
चिकित्सा शिक्षा आयोगले काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म चिकित्सा शिक्षाको स्नातक तहको कार्यक्रम सञ्चालनको आशय पत्र दिन नहुने प्रस्ताव गरेको छ। सरकारले गठन गरेको आयोगले चिकित्सा शिक्षालाई व्यवस्थित गर्न बनाएको विधेयक 2073मा मेडिकल, डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालनको आशय पत्र दिन नहुने प्रस्ताव गरिएको हो। आयोगले विधेयकको मस्यौदा हिजो प्रधानमन्त्री केपी ओलीलाई बुझाएको छ। सो विधेयक पारित भएपछि दबाव अनसन दिँदै आफ्नो स्वार्थ पूरा नहुने ओलीले बताउनुभयो। विधेयकमा आशय पत्र पाइसकेका मेडिकल कलेजलाई सम्बन्धन दिने वा नदिने स्पष्ट उल्लेख छैन। एउटा विश्वविद्यालयले 5वटा भन्दा बढ़ी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने प्रावधान विधेयकमा छ। शिक्षा मन्त्रालयका अनुसार एमबीबीएसका लागि काठमाडौँ र ललितपुरमा मात्रै 8वटाले आशय पत्र पाइसकेका छन्। सो ऐन पारित भएमा काठमाडौँ र त्रिवी बाहेक अन्य विश्वविद्यालयबाट मात्रै सम्बन्धन पाउनेछन्। उपत्यका बाहिर पनि मेडिकलतर्फ 300, डेन्टल र नर्सिङमा 100 शैय्याको अस्पताल पूर्ण रूपमा सञ्चालन नगरेको संस्थालाई आशय पत्र दिन नहुने विधेयकमा प्रस्ताव गरिएको छ। आयोगमा विश्वविद्यालय प्रतिष्ठानका उपकुलपति, योजना आयोगका सदस्य, शिक्षा र स्वास्थ्य सचिव, स्वास्थ्य पेशा सम्बन्धी विषयगत काउन्सिलका अध्यक्षहरू लगायत हुनेछन्। योजना समन्वय तथा प्राज्ञिक उन्नयन निर्देशनालय, परीक्षा निर्देशनालय र National Board of Medical Specialities हुने परिकल्पना गरिएको छ। सो विधेयकको मस्यौदा प्रधानमन्त्रीलाई बुझाए पनि पारित हुन अन्य विधेयक जस्तै प्रक्रियागत समय लाग्नेछ। शिक्षा मन्त्रालयले कानून मन्त्रालयसँग सहमति लिएर मन्त्री परिषदले पारित गराई संसदमा दर्ता गराउनु पर्ने हुन्छ। त्यसपछि संसदमा साधारण बहुमतले पारित गर्नुपर्ने प्रावधान छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। 10 वर्षे माओवादी द्वन्द्व र गत वर्षको भूकम्प समेतबाट जोगिएको ब्याङ्किङ क्षेत्रमा भारतीय नाकाबन्दीको समेत असर परेन। नाकाबन्दीका कारण पाएको सुविधा र त्यसपछि व्यवसायमा भएको विस्तारका कारण चालू आर्थिक वर्षको तेस्रो त्रैमासमा वाणिज्य ब्याङ्कहरूले उल्लेख्य नाफा कमाउन सफल भएका छन्। भूकम्प र नाकाबन्दीका कारण अर्थतन्त्र नराम्ररी प्रभावित भएपछि ब्याङ्क तथा वित्तीय संस्थाको मुनाफामा असर पर्ने अनुमान गरिएको थियो। यस्तै निक्षेप वृद्धिको तुलनामा कर्जा माग कम भएपछि ब्याङ्कहरूमा अधिक तरलता थुप्रियो। यसले झनै ब्याङ्कको लागत बढ़ाएकाले मुनाफा घट्ने अनुमान थियो, तर अनुमान विपरीत ब्याङ्कहरूले राम्रो मुनाफा कमाएका छन्। हिजोसम्म राष्ट्रिय वाणिज्य ब्याङ्क, प्रभु ब्याङ्क र कुमारी ब्याङ्क बाहेक 26वटा वाणिज्य ब्याङ्कले तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्। गत आर्थिक वर्षको तेस्रो त्रैमासको तुलनामा चालू आर्थिक वर्षको चैतसम्म ती वाणिज्य ब्याङ्कहरूको मुनाफा 35.69% ले बढ़ेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलकी राष्ट्रपति दिल्मा रुसेफ बर्खास्त हुनुभएको छ। महाअभियोग विरूद्धको प्रस्ताव सिनेटले पारित गरेपछि राष्ट्रपति रुसेफ बर्खास्त हुनुभएको हो। 81 सदस्यीय सिनेटमा महाअभियोगको प्रस्तावमा भएको मतदानमा 55 सिनेटरले समर्थन गरे भने 22 जना विपक्षमा उभिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सिनेटरहरूले आर्थिक अपचलनको अभियोगमा निवर्तमान राष्ट्रपति रुसेफलाई हदैसम्मको सजाय हुनुपर्ने माग गरेका छन्। रुसेफको बर्खास्तीसँगै कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हालेका माइकल ट्रिमरले राष्ट्रलाई सम्बोधन गर्दै ब्राजिलको अर्थतन्त्र उकास्न अब सम्भव रहेको बताउनु भएको छ।
अब खेल प्रसंग। बेलायती एन्डी मोरे इटालियन ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। तेस्रो वरीयताका मोरेले गैराती फ्रान्सेली जेरोमी कार्डीमाथि 6-0 र 6-4 को सोझो सेटले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएका हुन्। मोरेले सेमी फाइनल प्रवेशका लागि 13औं वरीयताका डेभिड गोफिनसँग प्रतिस्पर्धा गर्नेछन्। गोफिनले थोमस ब्रेड्समाथि 6-0, 6-0 को प्रभावशाली जित निकालेका थिए। शीर्ष वरीयताका नोभाक जोकोभिच र पाँचौं वरीयताका राफाएल नाडालले यसअघि नै प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरिसकेका छन्। विश्व नम्बर 2 रोजर फेडेरर भने 15औं वरीयताका डोमिनिक थिमसँग पराजित हुँदै पहिलो चरणबाटै बाहिरिएका छन्।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका पूर्वी, मध्य र पश्चिमी क्षेत्रमा मौसम बदली भई केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 15.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज स्थानीय निकायको निर्वाचनमा केन्द्रित रहेर कंग्रेस सांसद रमेश लेखक र एमाले सांसद राजेन्द्र पाण्डेसँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी शिशिर र रजनी विदा हुन्छौ। नमस्कार।